आजको यो ऐतिहासिक कार्यक्रम सभाको सभाध्यक्षता आसन ग्रहण गरिराख्नुभएका सङ्गठनका जिल्ला सभा काभ्रेका अध्यक्ष दुर्गालाल तामाङज्यू, यसैगरी आजको यस कार्यक्रमका विशेष अतिथि एवं सङ्गठनका केन्द्रीय सदस्य एवं प्रशिक्षण सभाका सचिव प्रतीक्षा तामाङज्यू, बागमती प्रान्तीय सभाका सदस्य एवं आजका यस सभाका अतिथि कमल तामाङज्यू, त्यसैगरी आजका अतिथि एवं बागमती प्रान्तीय सभाका सदस्य शान्तवीर लामाज्यू लगायत जिल्ला सभाभित्रबाट पाल्नुभएका विभिन्न तहबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, साथै आजको यो ऐतिहासिक कार्यक्रममा पाल्नुहुने तपाईँ आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीमा मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट न्यानो क्रान्तिकारी सेल्युट गर्न चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। आज विशेष गरेर चौरी देउराली गाउँपालिकामा जिल्ला सभा काभ्रेले आयोजना गरेको यो महत्त्वपूर्ण कार्यक्रममा हामीले विशेष मङ्गोलवाद प्रशिक्षण कार्यक्रमलाई अगाडि बढाउने क्रममा मभन्दा अगाडि आफ्नो महत्त्वपूर्ण मन्तव्यसहितको प्रशिक्षण राख्नुहुने विशेष अतिथिज्यूहरूले यहाँहरूको बीचमा धेरै कुरा मङ्गोल नेसनल अर्गनाइजेसन र भावी आउने दिनहरूमा हामीले चाल्ने राजनीतिक अभ्यासको विषयमा यहाँहरूको बीचमा प्रश्न पारिसक्नु भएको छ। तपाईँहरू पनि यस विषयमा रहेर स्पष्ट रूपमा ऐनामा आफूलाई हेर्दा जस्तो देखिन्छ त्यस्तै गरेर मङ्गोल नेसनल अर्गनाइजेसन र मङ्गोल नेसनल अर्गनाइजेसनको भावी आउने एजेन्डाको विषयमा तपाईँ स्पष्ट भइसक्नु भएको छ भन्ने मलाई लागेको छ। तसर्थ यहाँहरूको बीचमा म थोरै कुरा राखेर म बिदा हुने अनुमति चाहन्छु कि आजको दिनमा हाम्रो समाजले हामीलाई जसरी समाजको एउटा सच्चा नागरिक अथवा सामाजिक कार्यकर्ता भएर बाँच्नको लागि हामीले विभिन्न तथ्यहरूलाई, प्रमाणहरूलाई अवलम्बन गर्ने गर्छौँ। त्यस क्रममा हाम्रो बाटोलाई, हाम्रो जीवनलाई र हाम्रो समाजलाई नै सही बाटोमा डोर्याउनको लागि हामीले सदैव समाजको संस्कारलाई सम्झने गरेका छौँ, तपाईँ हामीले सम्झने गरेका छौँ। त्यस क्रममा हामी भन्ने गर्दछौँ, सत्मार्गमा लाग्नको लागि हामीले बुद्धको शरणमा पर्नेछौँ, सङ्घको शरणमा पर्नेछौँ र धम्मको शरणमा पर्नेछौँ भनेर तपाईँ हामीले हाम्रो जीवनलाई, हाम्रो धार्मिक गाथालाई भनौँ या समाजलाई अगाडि बढाउने क्रममा हामीले ती कुराहरूलाई समाजमा व्यापक रूपमा भनिराखेका हुन्छौँ र अवलम्बन गर्ने कोसिस गरिराखेका हुन्छौँ। हामीले बुद्धको दर्शनलाई अवलम्बन गर्नेछौँ अथवा उहाँको शरणमा जानेछौँ भन्दै गर्दाखेरि यो देशका 20% हिन्दू आर्य बाहुन क्षेत्री शासकहरूले तपाईँ हामीलाई बाहुनको शरणमा जानुपर्छ, उहाँको शरणमा गएर हामीले उनीहरूको भलोको लागि काम गर्नुपर्छ भने जस्तो तरिकाले यो देशका राज्यका 20% हिन्दू आर्य बाहुन क्षेत्रीहरूले तपाईँ हामीलाई यो अवस्थामा ल्याइदिएको कारणले गर्दाखेरि आज मङ्गोल नेसनल अर्गनाइजेसन जस्तो महत्त्वपूर्ण यो देशको आमूल परिवर्तन चाहने क्रान्तिकारी र कलमको आवाजबाट बोलिरहने एउटा महत्त्वपूर्ण सङ्गठन जन्मिनु परेको छ र तपाईँ हाम्रो यो महत्त्वपूर्ण गाउँमा आइपुग्नु परेको छ। त्यो संयोग भनेको तपाईँ हामीलाई यो देशमा 20% रहेका हिन्दू आर्य बाहुन क्षेत्रीहरूले तपाईँ हाम्रो सम्पूर्ण सर्वस्व हरण गरेको कारणले गर्दाखेरि त्यसलाई फेरि फिर्ता पाउनुपर्छ, हाम्रो भूमि हामीले पाउनुपर्छ र यो देशमा सम्पूर्ण शासकहरू हाम्रै पुस्ताहरू, हाम्रै पुर्खाहरूको जग बोकेको, इतिहास बोकेको मानिसहरूलाई चाहिँ हामीले यो देशको मुख्य तहहरूमा देख्न पाउनुपर्छ भनेर हामीले यो आवाज उठाइराखेका छौँ। त्यसैको परिणामस्वरूप आज हामी यो चौरी देउरालीको यो महत्त्वपूर्ण गुम्बा डाँडामा आइपुगेका छौँ र तपाईँहरू जस्तो महत्त्वपूर्ण व्यक्तित्वहरू हामीले भेट्न पाएका छौँ। यो हाम्रो लागि अति नै खुसीको क्षण हो र अब आउने हाम्रो जिन्दगीको र हाम्रो राजनीतिक यात्राको सम्बन्धहरूलाई सुदृढ गर्ने र भावी आउने पुस्ताहरूको भविष्यको विषयमा पनि छलफल गर्ने यो यात्राको रूपमा जोडिन पाएका छौँ। यो पुल फेरि पनि पटक पटक हाम्रो बीचमा जोडिराख्नेछ भन्ने मैले आशा लिएको छु। त्यसैले गर्दाखेरि तपाईँ हामीलाई लाग्न सक्छ, म नजन्मिँदै अथवा हामी नजन्मिँदै गर्दाखेरि, हामी जन्मिनुभन्दा धेरै पहिलादेखि नै यो देशको राजनीति, यो देशको समाजलाई बुझेर, यो देशका राजनीतिक दलहरूलाई भोट हालेर आफ्नो जीवनका धेरै वर्षहरू, वसन्तहरू तपाईँहरूले अवश्य पनि पार गरिसक्नु भएको छ। त्यसैले गर्दा यहाँ मैले धेरै आमा बुबाहरू देखिराखेको छु। यस क्रममा यहाँहरूलाई लाग्छ होला, यहाँहरू यो कारणले पनि यहाँ आइदिनु भएको छ कि मेरा छोराछोरीका उमेरका नानी बाबुहरूले अथवा मेरा नाता नातिनी बराबरका बाबु नानीहरूले आज के समाचार लिएर आएका छन्, यो गाउँमा, यो डाँडामा के भन्न खोजेका छन्, हामी पनि बुझौँ। भोलि आउने मेरा नाता नातिनी, छोरा बुहारी लगायतका भावी आउने पुस्ताहरूलाई के काम लाग्छ कि भनेर अवश्य पनि तपाईँहरूले गाईलाई भैँसीलाई कुँडो दिनको लागि छुट्याएका समयलाई लिएर तपाईँ यहाँ पालिदिनु भएको छ। अवश्य पनि यसले गर्दाखेरि तपाईँ हामीले लडेको लडाइँले अघि यहाँ अगाडि खेल्दै गरेका नानी बाबुहरू हेरिराखेको थिएँ मैले, ती नानी बाबुहरूको भविष्यसँग तपाईँ हाम्रो आज गर्दै गरेको यो मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीति जोडिएको छ। आजसम्म तपाईँ हामीले देखेका र तपाईँ हामीले भोट हालेर पठाएका राजनीतिक दलहरूले कहिले पनि तपाईँ हाम्रो समाजको विषयमा, तपाईँ हाम्रो पुस्ताको विषयमा र तपाईँ हाम्रो वर्णको विषयमा कहिले पनि उनीहरूले काम गरेनन्। उनीहरूले त केवल कसका लागि काम गरे भने जहिले पनि तपाईँ हाम्रो शिरमाथि बसेर उसको पाउ राखिराख्ने र तपाईँ हामीलाई जहिले पनि उसको शरणमा परिराख्ने खालको एजेन्डाहरू, राजनीतिक षड्यन्त्रहरू मात्र यो समाजमा जाल झेल बनाएर, जसरी माकुराले कुनै आरालाई आफ्नो पहुँचमा पार्नको लागि उसले एउटा जुन जन्जाल बनाएर बासेको हुन्छ, त्यस्तै गरेर 1495मा यो देशमा छिरेका हिन्दू आर्य बाहुन क्षेत्रीहरूले त्यस्तै खालको जालो, अदृश्य जालो बनाएर तपाईँ हामीलाई अहिलेसम्म मरितुल्य भएर बाँच्नका लागि बाध्य बनाइराखेको छ। त्यहाँबाट छुटकारा पाउनको लागि, त्यहाँबाट उम्किएर अब यो देशमा रहेका 80% मूलवासी मङ्गोलहरू, जसभित्र तपाईँ हामी यो देशमा रहेका आँखा चिम्से र नाक थेप्चे भएका सम्पूर्ण मानिसहरू पर्दछौँ भनेर अघि मभन्दा पूर्ववक्ता वक्ताहरूले पनि यहाँहरूको बिचमा राखिसक्नु भएको छ। यी सम्पूर्ण मानिसहरूको मुक्तिका लागि हामीले महामानव डाक्टर गोपाल गुरुङले स्थापना गर्नुभएको मङ्गोल नेसनल अर्गनाइजेसन अर्थात् MNO, जसले यो देशको भूमिसँग जोडिएर, यो देशको माटोसँग जोडिएर, यो देशका सम्पूर्ण धर्म संस्कार र संस्कृतिसँग जोडिएर राजनीति गर्दै आइराखेको छ र यसलाई अझ बढावा दिनका लागि तपाईँ हामी यहाँ आइपुगेका छौँ। यहाँहरूको बिचमा स्पष्ट तरिकाले पूर्वज मित्रहरूले धेरै नै महत्त्वपूर्ण कुराहरू यहाँहरूको बिचमा राखिसक्नु भएको छ, जसले गर्दाखेरि तपाईँ हाम्रो तेस्रो नेत्र खुल्नको लागि आजको प्रशिक्षणले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मलाई लागेको छ। र यस क्रममा यहाँहरूको बिचमा हामी जसरी यो मैले अघि साथीहरूले उदाहरण धेरै कुराहरू यहाँहरूको बिचमा देखाइसक्नु भएको छ, त्यस्तै गरेर मेरो हातमा यो पानीको बोतल छ। आज हामी यो पानीको तिर्खा मेटाउनको लागि हामी दौडिराखेका छौँ, तर तपाईँ हाम्रो अगाडि कहिले कोका कोला देखाएर, कहिले फ्यान्टा देखाएर, कहिले मिरिन्डा देखाएर यो पानीको प्यास मेट्न सकिन्छ भनेर तपाईँ हामीलाई चाहिँ भ्रममा पारिराखेको छ। हो, तपाईँ हामीले केही समयको लागि हामीले पिएको कोका कोलाबाट अथवा फ्यान्टाबाट, स्प्राइटबाट हामीले केही समय पानीको प्यास मेट्न सकौँला, तर केही समय पछाडि घाँटी सुकेर आउँछ र फेरि हामीलाई त्यो पानीको प्यास मेटाउने तिर्खा त्यसै गरी जारी नै रहन्छ। यो बोतलमा हामीले जुन पानी देख्छौँ, यो पानीको भाग जुन रूपमा हामीले हेऱ्यौँ भने यो पानीको बोतलभित्र जुन हामीले हेर्छौँ, हामीले दुईटा दृष्टिकोणबाट यो पानीको बोतललाई हेर्न सक्छौँ। एका तरिकाबाट हेऱ्यौँ भने हामीले यसलाई आधा आधी देख्छौँ र एका तरिकाबाट हेऱ्यौँ भने यसलाई आधा भरिएको देख्छौँ। त्यसैले गर्दाखेरि तपाईँ हाम्रो दृष्टिकोणमा यो बोतलभित्र रहेको पानी तपाईँ हामीले आजको दिनसम्म यो देशमा भएका विभिन्न राजनीतिक दलहरूलाई हेर्दै आउने क्रममा यो पानीको बोतल छ, यो बोतलभित्र रहेको पानीलाई हामीले हेर्नुको सट्टा हामीले यो खाली मात्रालाई मात्र हेऱ्यौँ। त्यसैले गर्दाखेरि हामीले आज पानीको प्यास मेट्न सकेका छैनौँ। त्यसैले आजको दिनमा पानीको प्यास मेटाउनको लागि पानी नै चाहिन्छ र यो देशमा मङ्गोलहरूको राज्य सत्ता स्थापना गर्नको लागि मङ्गोलहरू नै चाहिन्छ। 20% बाहुन क्षेत्रीहरूले यो देशको मूलवासी मङ्गोलहरूलाई लागेको मङ्गोल अस्तित्वको प्यास मेटाउन सकिँदैन। त्यसका लागि तपाईँ हाम्रै छोराछोरीलाई यो देशको संविधानमा तपाईँ हामीले भोट हालेर पठाउनुपर्छ। त्यो कुरा हामी आज तपाईँ हाम्रो बिचमा तपाईँहरूको गाउँ बस्तीमा बोल्दै राख्दै आइराखेका छौँ। अघि पनि हाम्रो विशेष अतिथिज्यूले भन्नुभयो, हाम्रो देशका 77वटै जिल्लामा हामीले यसै गरी हाम्रा आवाजहरूलाई बुलन्द पार्दै आइराखेका छौँ। तसर्थ आज यो देशमा भएका मूलवासी मङ्गोलहरूलाई हेऱ्यो भने जसरी यो बोतलमा रहेका यो बोतललाई एकैछिन हामीले यो देश मानिदियौँ भने यो देशभित्र रहेका 80% मूलवासी मङ्गोलहरूलाई हामीले भरि देख्न सक्छौँ र यहाँभित्र रहेका खालीपनहरूलाई यहाँका 20% हिन्दू आर्यहरू देख्न सक्छौँ। त्यसैले गर्दा आज यो देशमा रहेका 20% हिन्दू आर्य बाहुन क्षेत्रीहरूलाई हामीले बढुवा दिएर उनीहरूलाई सदैव मान सम्मान गरेर हामीले हिजो आएका पाहुनाहरूलाई आज यो देशको मालिक बनाएर हामीले शिरमा राखिसक्यौँ। तर पनि तपाईँ हाम्रो मुक्ति हुन सकेको छैन। त्यो मुक्ति किन हुन सकेको छैन भन्दा तपाईँ हामीसँग प्यास छ। त्यो प्यास भनेको मङ्गोल अस्तित्व छ। त्यो प्यास तपाईँ हामी दौडिएर, तपाईँ हामी काकाकुल भएर कतै गरिबीमा दौडिएर होइन, तपाईँ हामीलाई हामी यो महत्त्वपूर्ण यति सुन्दर वातावरणमा बसिराखेका मूलवासी मङ्गोलहरूलाई तराईको एउटा मरुभूमिमा लगेर अस्तित्व नामेट पारेर यहाँका हिन्दू आर्य बाहुन क्षेत्रीहरूले मरेतुल्य बनाएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो प्यास मेटाउन खोजिराखेका छौँ। त्यो पानीको प्यास जसरी हामीले मेटाउनको लागि हामी त्यो मुहानसम्म पुग्नुपर्छ, त्यसै गरी अब यो देशका 80% मूलवासी मङ्गोलहरूको मुक्तिको लागि त्यो प्यास मेटाउनको लागि चाहिँ हामी मङ्गोल नेसनल अर्गनाइजेसनको यो मुहानमा आउनु जरुरी छ। त्यो मुहानमा आइपुगे पछाडि तपाईँ हामीले हाम्रो आफ्नोपन देख्न सक्छौँ र यहाँका 80% मूलवासी मङ्गोलहरूको भाग्य र भविष्य यहीबाट सिर्जना गर्न सक्छौँ भन्ने कुरा तपाईँ हामीले यहाँबाट देख्न सक्छौँ। त्यसैले गर्दा यो मुहान तपाईँ हामीले हाम्रै गाउँमा बोकेर आएका छौँ। यो मुहान हो। यो मुहानभित्र पस्यो भने हामीले यो देशका 80% मूलवासी मङ्गोलहरूको घर यहीभित्र पाउँछौँ। यहीबाट हामीले धेरै कुराहरू गर्न सक्छौँ, हाम्रो जीवनलाई बचाउन सक्छौँ, भावी आउने पुस्ताहरूको जीवनलाई पनि फेरि यही मुहानबाट हामीले सिर्जित गर्न सक्छौँ। यही पानीबाट बनेको घरबाट हामीले बालुवा र सिमेन्ट अथवा माटो मुछ्न सक्छौँ र त्यहीबाट इँटा बनाएर घर बनाउन सक्छौँ। त्यो घरभित्र हामी बसेको हाम्रो जीवनले सार्थकता पाउनेछ भन्ने कुरा यहाँहरूको बिचमा राख्नका लागि हामी आइपुगेका छौँ। तसर्थ अहिले तपाईँ हामीले हेऱ्यौँ भने तपाईँ हामीलाई आफ्नै काका जस्तो लाग्छ, तपाईँ हामीलाई आफ्नै ठुलबुवा जस्तो लाग्छ। यता कता तपाईँ हाम्रो ठुलबुवासँग, तपाईँ हाम्रो काकासँग अथवा दाजुभाइसँग अनुहार मिल्छ। तपाईँ हाम्रो देश भन्दा 64 गुणा ठुलो देश छ। त्यो देशमा तपाईँ हाम्रै अनुहार गरेका व्यक्ति सी जिनपिङ भन्ने व्यक्तिले त्यहाँ राज्य सत्ता चलाइराखेको छ। उनीहरूले सयौँ वर्ष धैर्य धारण गरे यो विश्वमा आफू बाँच्नको लागि र विश्वमा सक्रिय भएर विश्वलाई महान बनाउनको लागि लड्ने लडाइँको लागि। आज उनीहरूले लामो समय त्यो देशको इतिहाससँग लडेर 5000 भन्दा पुरानो इतिहासका पानाहरूलाई पल्टाएर अहिले उनीहरूले विश्वलाई हाँकिराखेको छ। तपाईँ हामीले बाँचिराखेका यो देशका धेरै बाटोहरू उनीहरूले बनाइदिएका छन्। त्यसैले गर्दाखेरि आज तपाईँले चीनलाई हेर्नुभयो भने लगायत अन्य देशहरूमा तपाईँ हाम्रै अनुहारका मानिसहरूलाई हेऱ्यौँ भने उनीहरू संसारको लागि एउटा मार्गदर्शक बनेर हिँडिराखेका छन्। त्यसैले गर्दा आज तपाईँ हामी जसरी यहाँ अगाडि कार्यक्रम गरिराखेका छौँ, महामानव बुद्धको तस्बिर र महामानव डाक्टर गोपाल गुरुङजीको तस्बिर राखेर हामीले यो कार्यक्रम सम्पन्न गर्दै गर्दा महामानव बुद्धले विश्वलाई शान्तिको बाटोमा समानता, स्वतन्त्रता र भातृत्वबाट मात्रै यो विश्वको मुक्ति छ, मानव प्राणी जगतको मुक्ति छ भनेर उहाँले विश्वलाई नै एउटा पाठ सिकाउनु भयो। र जब उहाँ महापरिनिर्माण भएर गइसक्नु भए पछाडि आज 2500 2600 वर्ष पछाडि पनि उहाँको त्यो ज्ञानहरू, त्यो मार्गदर्शनहरू तपाईँ हाम्रो जीवनको प्रत्येक दिनका जुन दैनिकी बनिराखेको छ। त्यस्तै गरेर महामानव डाक्टर गोपाल गुरुङज्यूले यो देशका आँखा चिम्से र नाक थेप्चे भएका मानिसहरूको लुटिएको हक अधिकार र अस्तित्वलाई स्थापित गर्नको लागि जुन रोग उहाँले पत्ता लगाइदिनु भयो, त्यो रोग पत्ता लगाइसकेपछि उहाँले उपचारको लागि भनेर तपाईँ हाम्रो अगाडि यो झन्डा, चुनाव चिन्ह कुखुराको भाले र प्रस्तावित राष्ट्रिय झन्डा लगायतका महत्त्वपूर्ण सामग्रीहरू तपाईँ हाम्रो बीचमा चाहिँ उहाँले प्रस्तुत गरिदिनु भएको छ। तपाईँ हाम्रो जीवनशैली यही नै हो। अब उहाँले देखाउनु भएको बाटोलाई पछ्याएर मात्रै हामीले अब यो देशको आमूल परिवर्तनको लागि हाम्रो लडाइँ लड्न सक्दछौँ। तसर्थ अहिलेको समयमा हाम्रो श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले भन्दै आउनुभएको छ, अब हामी आइसक्यौँ र हामी सामु पनि आइसक्यो। के आइसक्यो त भन्दा एउटा महत्त्वपूर्ण समय आइसक्यो। त्यो समयले हामीलाई अब यो देशको मालिक बन्नको लागि यो देशका 80% मूलवासी मङ्गोलहरूको लुटिएको अधिकार फेरि पुनर्स्थापित गर्ने, यो देशको संविधानमा लेख्ने त्यो समय आइसक्यो। जसरी एउटा प्रकृतिको वेगसँगै हावा र हुरी आउँछ, त्यो हावा र हुरीले धेरै कुराहरू लैजान्छ। तपाईँ हाम्रो घर वरिपरि भएका धेरै धुलोका कणहरूलाई पनि लैजान्छ, धेरै नकारात्मक चिजहरूलाई पनि लैजान्छ। त्यस्तै गरेर अहिलेको समयमा यो देशमा आएको आमूल परिवर्तनको क्रान्तिले अब बाहुनवादको त्यो धुलोका कणहरूलाई लैजान्छ र यो देशमा 80% मूलवासी मङ्गोलहरूको अस्तित्व स्थापित गर्ने महत्त्वपूर्ण अवस्थालाई चाहिँ सिर्जना गर्छ भनेर हाम्रो श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले भनिसक्नु भएको छ। तसर्थ तपाईँ हामी अघि मैले तपाईँलाई उदाहरण दिएँ, हिजोको दिनमा चीनले यतिको वर्षसम्म नपर्खिएको भए, धैर्य धारण नगरेको भए आज विश्व सामु ऊ सुपर पावर भएर विश्वलाई मार्गदर्शन गर्ने ठाउँमा आइपुग्ने थिएन। र आजसम्म मङ्गोल नेसनल अर्गनाइजेसनले धैर्य धारण नगरेको भए तपाईँ हामीले हाम्रो भावी आउने पुस्ताहरूले यो देशमा शासन गरेको, राज्य सत्ता चलाएको, यो स्थानीय तहदेखि केन्द्रीय सरकारसम्म हाम्रा जुन मूलवासी मङ्गोलहरूले शासन गरेको समय चाहिँ आउने थिएन। त्यो समय चाहिँ अब आइसकेको छ भनेर हामीले भनिराखेका छौँ। यो महत्त्वपूर्ण समाचार सुनाउनको लागि पनि तपाईँहरूको गाउँमा हामी आइपुगेका छौँ। यो महत्त्वपूर्ण समयको लागि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद। आजको दिनसम्म लडेका राजनीतिक दलहरूले जहिले पनि एउटै सभ्यता र एउटै जातीय मुक्तिको लागि मात्र उनीहरू लडेको कारणले गर्दाखेरि तपाईँ हाम्रो भलो त्यहाँनिर छैन। तपाईँ हाम्रो भलो भनेको मङ्गोल नेसनल अर्गनाइजेसनमा छ र बहुसङ्ख्यक जहाँ पनि एउटा बहुसङ्ख्यक नागरिकहरूको सबैभन्दा बढी मान्यता हुन्छ। त्यसै कारणले गर्दाखेरि यो देशमा हामी सबैभन्दा बढी 80% छौँ। त्यसो भएको कारणले अब तपाईँ हामी न डगमगाइकन नडराइकन आफ्नो समाजतर्फ फर्किने, आफ्नो अस्तित्वतर्फ फर्किने, आफ्नो धर्म संस्कार र संस्कृति के हो त्यो कुरालाई अझ गहिरिएर बुझ्ने समय आएको छ। र अहिलेको यो देशमा चलिराखेको राजनीतिले पक्कै पनि एउटा गन्तव्य निर्धारण गरेको छैन। तपाईँ हामीलाई एउटा घुमाउरो बाटोमा एउटा पुरानो बसले यात्रा गराइरहे जस्तै गरेर तपाईँ हामीलाई त्यो बसमा घुमाइरहने मात्र गरिराखेको छ यहाँका बाहुन क्षेत्रीहरूले। त्यसका लागि हामी अब पर्खिएर बस्ने होइन कि अब हामीले आजैदेखि हाम्रो यात्रा चाहिँ सुरु गर्नुपर्छ। त्यो यात्रा भनेको चाहिँ एमएनओ अर्थात् मङ्गोल नेसनल अर्गनाइजेसनको यो राजनीतिक यात्रामा तपाईँहरू जोडिदिनु भयो भने अति नै महत्त्वपूर्ण हुनेछ भन्ने मलाई लाग्दछ। र अहिलेको समयसम्म आइपुग्दाखेरि विश्वले आमूल परिवर्तन गरिसकेको छ। हिजोको दिनमा तपाईँ हाम्रो बिचमा अथवा तपाईँ हाम्रो देशमा यो मोबाइल फोनहरू आएको धेरै समय भएको छैन, भर्खरै 15, 20, 25 वर्ष मात्रै हुँदैछ। कम्प्युटरहरू आएको पनि त्यस्तै हुँदैछ। तर अहिलेको समयमा तपाईँ हाम्रो छिमेकीहरूले के गर्छन्, हिजोको दिनमा ती छिमेकीहरूले, चीनहरूले हाम्रो देशमा एउटा दुईटा उपहार भनेर पठाएको त्यो हवाईजहाजलाई तपाईँ हामीले भगवान भनेर नमस्कार गर्नुपर्ने त्यो अवस्थाबाट गुज्रिएर तपाईँ हामीलाई यहाँसम्म आइपुग्नको लागि सबैभन्दा गलत तरिकाले भूमिका चाहिँ यहाँका बाहुन क्षेत्रीहरूले खेलिदिएको छ। र आजको युगसम्म आइपुग्दाखेरि तपाईँ हामीले यो विश्वमा भएका विभिन्न टेक्नोलोजीहरूले यति धेरै फड्को मारेको छ कि एकछिनकै भरमा तपाईँ हामीले रिमोट कन्ट्रोलकै भरमा आज विश्व सामु भइराखेका विभिन्न घटनाहरूलाई हेर्न सक्ने, रोक्न सक्ने र त्यो घटनाहरू गराउन सक्नेसम्म यो विश्व चाहिँ आइसकेको कारणले गर्दाखेरि अबको दिनमा चाहिँ तपाईँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसन जो विज्ञानमा आधारित छ, जो यो देशको माटो, भूमि, जल, जमिन यी सबैसँग सबैभन्दा नजिक रहेर र यहाँका बहुसङ्ख्यक नागरिकहरूको भित्री हृदयको अस्तित्वलाई स्थापित गर्नको लागि चाहिँ भूमिका खेल्दै आएको छ। त्यसका लागि तपाईँ हामीले महामानव डाक्टर गोपाल गुरुङज्यू र महामानव सिद्धा बुद्धको दर्शनलाई चाहिँ अँगालेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू म यहाँहरूको बीचमा राख्दै आजको यो महत्त्वपूर्ण कार्यक्रममा बोलाएर मन्तव्य राख्ने अवसर दिनुभएकोमा म जिल्ला सभा काभ्रेलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र चौरी देउराली गाउँपालिका 9का यहाँहरू सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै आभार प्रकट गर्दै फेरि आउने दिनहरूमा आज हामीले हाम्रो राजनीतिक यात्राको एउटा पाइलालाई मात्रै यहाँहरूको बीचमा चाहिँ पस्केका छौँ। फेरि पनि आएर यहाँहरूको बीचमा चाहिँ मङ्गोल दर्शनको विषयमा पस्कने अवसर फेरि पनि दिनुहुनेछ भन्ने आशा हामीले राखेका छौँ। त्यो आशाको पर्खाइसँग हामी फेरि पनि जोडिनेछौँ भन्ने कुरा यहाँहरूको बीचमा राख्दै आजको यो ऐतिहासिक कार्यक्रममा बोलाएर मन्तव्य राख्ने अवसर दिनुभएकोमा आयोजक सभा, जिल्ला सभा काभ्रेलाई धेरै धेरै धन्यवाद भन्दै मेरो केही भनाइहरू यहाँहरूको बीचमा राख्दै बिदा हुने अनुमति चाहन्छु। धन्यवाद। जय मङ्गोल।